हेलो हेलो, सेवा मुना, नमस्ते सबैजनालाई। आज चाहिँ मैले फेरि पनि मेरो मन्डे मर्निङको भ्लग लिएर आएको छु। मर्निङ पनि के भन्नु, अब अलमोस्ट आफ्टरनुन भइसकेको छ। अनि यहाँ चाहिँ अब राइस पनि मैले बनाइसकेको, चामल भिजाएको चाहिँ यो कति भइसक्यो, 12 घन्टा भइसक्यो। मैले हिजो बेलुकै चामल भिजाएको, किनभने यो चामल चाहिँ अलिक डिफ्रेन्ट रहेछ कि। ओहो, मैले यहाँ यो त उसको पो रहेछ। ल, अब यहाँ मेरो देख्न सक्नुहुनेछ मेसहरू। ओ my goodness, यहाँ हेर्नुहोस् त, यो चाहिँ आज म यो बनाउन गइरहेको छु। अनि अब यसमा चाहिँ म पहिला यो लगाउँछु। भालु। यहाँ चाहिँ मैले चना आलुको, अनि आज चाहिँ चना आलु मिसाएर यहाँ सुप बनाउँदैछु, दाल भनौँ न, दाल। अनि यहाँ चाहिँ अब मिट बनाउँछु। मिटमा चाहिँ म के के मिसाउँछु त भन्दा यो क्याप्सिकम अनि यो पनि मिसाउनु पर्यो। यो चाहिँ लास्टमा पाकिसकेपछि। मलाई चाहिँ यसरी काटेको मनपर्छ। मिट पनि काटाइमा पनि हुन्छ, कुनै कुनै बेला चाहिँ मिटहरूलाई कट गर्न पनि ब्यालेन्स मिलाएर कट गर्नुपर्छ, अनि टेस्टी हुन्छ। म चाहिँ प्राय यो तेलमै लगाइदिन्छु कि अहिले चाहिँ यसमा लगाइदिएँ। अब मिक्स गर्ने। चिया त मैले कति कप खाइसकेँ, अझै म चिया खाँदै नै पकाउँदैछु। चिया चाहिँ म मिक्सअप पनि खान सक्छु, रातको 2 बजे पनि खाइदिन्छु, बिहानै भनौँ न रात 2 AM पनि खाइदिन्छु कहिले कहिले। यता सिटी लाग्दैछ, यता भइसक्यो। अब म मेरो चिया, अब मैले यो बनाएको अब सकिनु लाग्यो, आज लास्ट हुन्छ, फेरि पनि बनाउँछु। यसलाई चाहिँ मैले चाहिँ यो अलिक ठुल्ठुलै पिस बनाएको, किनभने योहरू लाउने हो नि त मिस, त्यही भएर अलिक ठुल्ठुलै पिस बनाएको छु। यसलाई चाहिँ मजाले फ्राई गर्छु, त्यसपछि पानी एड हुन्छ। यो चाहिँ हाँसको मासु है। हाँस भनेको पहिला सानोमा चाहिँ हाँसहरू कति हुन्थ्यो नि त, तर हामी चाहिँ खान्थ्यौँ, आमा चाहिँ खानुहुन्न थियो हाँसको भनेर, घिन लागेर नखाने। अनि हामी चाहिँ मजाले खान्थ्यौँ। अब अहिले त यहाँ त हाँसको मासु झन् महँगो रहेछ, हाँसको मासु झन् महँगो छ। यो एकदमै यो डक मिट हो है, डक मिट, डिओजी होइन, डियुसिके है। डिओजी चाहिँ खाने चलन छैन, कति कति कन्ट्री कल्चरहरूकोले चाहिँ खानुहुन्छ होला, तर हाम्रो नेपाली कल्चरमा चाहिँ खाइँदैन। नेपाली कल्चर, नेपाली कन्ट्रीले चाहिँ खानुहुन्न, कुनै पनि कल्चरले खानुहुन्न नेपालमा रहनु हुनेहरूले। अनि यो चाहिँ हाँस हो, हाँसको चाहिँ खाइन्छ। हाँस हाँस भनेर हाँस्नु फोर्स गर्ने हो, तर त्यो चाहिँ होइन है। हाँस भनेको चाहिँ चिया त कडा भएछ नि त, अब फेरि एकपटक तताउनु पर्यो।
मसलाहरू यहाँ रेडी छन्। अनि म चाहिँ पिरो पिरो पनि बनाउँछु अनि कलर कलर पनि लाउँछु। मलाई चाहिँ मेरो बेस्ट हो पाप्रिका, पाप्रिका चाहिँ मलाई मनपर्छ। अनि यहाँ पाप्रिकालाई चाहिँ बेस्ट कलर मात्रै दिँदैन कि अलिअलि अर्को टेस्टहरू पनि दिन्छ भन्ने मेरो मान्यता। अनि यो पनि लाउनुपर्छ। त्यसपछि म के लाउँछु त भन्दा म केही लाउँदिनँ आज। अनि मैले पिसेको यो मसला सबै लगाइदिन्छु। सबै ओइलहरूमा अलिभ ओइल चाहिँ बेस्ट हुँदो रहेछ, त्यही भएर हामी चाहिँ अचेल ओलिभ ओइलतिर लागेको छौँ। अहिले मात्रै होइन, 2 वर्ष भइसक्यो हामीले अलिभ ओइल युज गरेको चाहिँ। पहिला पहिला चाहिँ अलिअलि मात्रै युज गरिन्छ, अहिले चाहिँ टोटल्ली ओन्ली अलिभ ओइल मात्रै हो। अब म चाहिँ चलाउन गइरहेको छु फेरि पनि। यहाँ चाहिँ अब यता के पाक्दैछ उति मैले सानो बनाएको छु। छोरा के गरेको? यहाँ पाक्दैछ। मैले चिया पनि खान्छु। मेरो कालु के गर्दैछ? यहाँ पापा के गर्दै हुनुहुन्छ? यहाँ मेरो छोरा के गोल्दै हो? आमा यहाँ आएँ, छोराले चाहिँ बल छिराइसकेको रहेछ। अनि पुरा तान्नको लागि चाहिँ देखाएको छु। यसलाई चाहिँ अझै भुट्नुपर्छ। अब म यसलाई मिटबाट पनि लोमा बनाउँछु, किनभने मैले यो चाहिँ अब नचोटी बनाउने हो नि त, अब लोमा बनाउँछु। अनि म यतिकैमा लो भन्दा अलिक मिठोमा, यहाँ पनि लोमा छ, यो पनि देख्न सक्नुहुन्छ लोमा छ। मैले हिजो छोरालाई खिर बनाइदिएको। ओहो, सिटी लागेर त दुध धेरै लागेको छु। कुकरमा बनाएको थिएँ, सिटी सुई सुई लगाइदिएर पुरै यो यस्तो सबै निकालेर धुनुपर्ने भयो। अनि फेरि धोएँ, फेरि सिटी लगाइदिएँ, फेरि त्यस्तै भयो क्या। म त हिजो 1 आवर लस भयो। ओहो, यहाँ त फेरि उता जाँदै रहेछ कि, योबाट चाहिँ यसरी निकाल्छु। यस्तोमा गएर सबै यो पारिन्छ क्या त्यसले। कान्छा निकाल्यो, निकाल्यो कान्छा। मेरो कान्छा चाहिँ कसरी खेलिरहेको छ, खुवाइदिनु पर्छ अनि खेलिरहेको छ। कति ज्ञानी छ नि कान्छा नि, मेरो कान्छा कति ज्ञानी। अब अब ल ताली बजाऊ, ताली बजाऊ। पापा के गर्दै पापा? नामु चिया खाँदै, चिया पनि सक्यो। अब यसमा अलिकति मिट बनाइदिन्छु अनि यो लगाइदिन्छु। अब चाहिँ यो मुलाहरू लगाएको कस्तो मिठो हुन्छ कि यो डकमा चिकन यस्तो मिटमा मुलाहरू लगाएर खानु होला, एकदम कहिले कहिले डिफ्रेन्ट हुन्छ। तपाईँहरूले फिल गर्न सक्नुहुनेछ डिफ्रेन्ट। यो पनि अब यतिकै लगाइदिन्छु। अनि यसलाई चाहिँ यस्तो गरेर आज चाहिँ मैले नचोटी बनाएको मिट लो उयोमा बनाएर नचोटी बनाएको छु। अब अलिअलि नुन थपिदिनुपर्छ अनि यो पनि थोरै लगाइदिन्छु। अब हामी चाहिँ एकछिनमा लोकल कुखुरा लिन गइरहेको छौँ, पायो भने ल्याउने भयो। यसरी अब यसलाई चाहिँ मैले थोरै हिट बढाइदिएको छु। अनि यसलाई पनि अब म यो पनि यसको पनि हिट बढाएर छोपिदिन्छु। धेरै सिटी लागिसकेको छ। ए कान्छा यहाँ हेर त के गर्दै रहेछ। ए भित्रपट्टि लिएर आइन्छ नि भित्र। खेल खेल, ए ए ल खेल, तिम्रो प्ले ग्राउन्ड हो नि त यहाँ होइन। हेर्नु न त्यो कति निकालेर हेर्नु न, बट्टा टक्क लाउँछ। गुड जब मेरो छानी कति ज्ञानी। ओहो कान्छा यता हेर न कान्छा, कसरी बस्छ हौ यो, यसरी बस्नु हुँदैन क्या। कान्छा लु यहाँ खेल्दै गर है, ल खेलिरहेको छ कान्छा त। अब यो चाहिँ एकछिन यत्तिकै छोडिदिनुपर्छ हो। योलाई एकदम पकाएर होइन, ए कटमेरो कटमेरो। अब यसलाई म ग्यास पनि ठुलै नै बनाइदिन्छु। ए कान्छालाई अन्डा चलाउँछ बाबाले खान्छ, अम्लेट नै मन पराउँछ अम्लेट। अब यो एकछिन यति भएको देख्न सक्नुहुनेछ। यो चाहिँ एकदम पाकिसकेको थियो, तर पनि अहिले यस्तो छ है त। अहिले चाहिँ फेरि फेरि बनाउनु त त्यही भएर डिफ्रेन्ट टेस्ट खाने आज, डिफ्रेन्ट टेस्ट।
धोइसकेँ। अब किचन यस्तो गरिसकेर यहाँ पनि पाकिसक्यो, माम पाकिसक्यो, अब दाल पनि पाकिसकेको छ, अब यो पनि पाक्छ। अनि अचार बनाउने, अचार चाहिँ म एकदमै मनपर्छ मलाई, खल्तीहरू पनि बनाएको छु। अनि त्यसको अचारहरू फेभरेट हो मेरो चाहिँ। अब यो यसरी पकाउने पकाउने अहिले कस्तो ग्रेभी मिठो हुन्छ। ओइल धेरै छ अहिले, सबै ओइल तार्ने। अब चाहिँ यतिको भइसकेको छ। अब यो चाहिँ अलमोस्ट पाक्न लागेको हो, किनभने यो धेरै अघि नै पाकिसकेको हो। यसलाई चाहिँ यो भेजीलाई चाहिँ म धेरै पकाउँदिनँ। कस्तो कलर देखेको, कलर चाहिँ यस्तो अर्कै देखेको। अब चाहिँ यो पनि अलमोस्ट पाकिसकेको छ। यो पाउँछ त्यही चुट्की भर्नु मात्रै, केही भ्याइँदैन उठेर खाने, चिया खाने, खाना पकाएर खाने, सपिङ जाने, त्यति नै हुन्छ। अब यो पाकी पनि सक्यो होला, म चाहिँ यसलाई अफ गरिदिन्छु। अब यो चाहिँ यो पनि अब म अफ गरिदिन्छु, पाकिसकेको छ। अब यसलाई तेल चाहिँ निकालेर यसरी तार्नुपर्छ। यो पनि पाकिसकेको छ। अब म अफ गरिदिन्छु, कति तेल आएको छ। अनि यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चनाको सुप। यसलाई चाहिँ अब एक सिटी लगाइदिने, पाक्न लागेको। मैले यसलाई एक सिटी अरू लगाइदिने। अब यो चाहिँ पाकिसकेको छ, खाना पाकिसकेको छ। अब आज सिम्पल हाम्रो चनाको सुप, चना र आलुको सुप अनि मिट अनि अचार अनि खाना मात्रै हुन्छ होला, त्यति हो। आज चाहिँ हाम्रो एकदम सिम्पल हुन्छ। भन्दै आजको लागि चाहिँ यिनै हाम्रो मन्डे मर्निङ इन्ड गर्न चाहन्छु। मन्डे मर्निङदेखि अहिले चाहिँ मैले अलमोस्ट आधी घन्टामा मैले पकाइसकेको छु।